यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आएको छु तपाईँहरूको सामु। साँच्चै नै म हुँ जेरम। हाम्रो यस लाइफ न्युज च्यानलमा जीवन गवाही सम्बन्धी विश्वासीहरूलाई लिएर आउने गर्दछु र साँच्चै नै परमेश्वरले कसरी काम गर्दै हुनुहुन्छ, नेपाल लगायत विश्वमा परमेश्वरले मानिसहरूको बिचमा कसरी आफ्नो प्रभाव छोड्दै हुनुहुन्छ, कसरी चाहिँ आफ्नो जनहरूलाई बोलाउँदै हुनुहुन्छ। उहाँले आजभन्दा 2000 वर्ष अगाडि नै प्रभु येशूको मुखबाट प्रभु येशूले भन्नुभएको छ कि वचनमा कि जो मेरा गोठका भेडाहरू छैनन्, होइनन्, तिनीहरूलाई पनि मैले मेरो गोठमा ल्याउनु छ। हो, आज हामी पनि प्रभु येशू ख्रीष्टका गोठका भेडाहरू हौँ र हामीले कतिले विश्वास गरेर उहाँको गोठमा हामी आफूलाई समर्पण गरेर, ग्रहण गरेर, प्रभु येशूलाई ग्रहण गरेर उहाँको गोठमा चाहिँ जाने प्रयासमा छौँ र गएका छौँ भने कतिजनाले अटेरी गरेर उहाँलाई चिन्नु भएको छैन र हठी गर्नुहुन्छ र उहाँलाई विश्वास गर्नेदेखि तर्किनुहुन्छ। यस्तै विश्वास गर्न तर्किन खोज्ने व्यक्ति र विश्वास गरे तापनि कतिपय अवस्थामा परीक्षामा परेर विभिन्न कारणवश उनीहरूले चाहिँ येशू ख्रीष्टलाई को त्यो पूर्ण आनन्दपूर्ण शान्तिबाट चाहिँ वञ्चित भएका छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ साँच्चै नै केही यो च्यानलबाट, जीवन गवाईबाट केही सूचना तथा केही जानकारी हुन सकेको होस् र आशिष मिल्न सकेको होस् भन्ने हेतुले यो च्यानल तयार पारिएको हो। त दर्शकवृन्द, लाइफ न्युज च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र यसमा भएका जति पनि भिडियोजहरू छन् त्यसमा तपाईँहरूको सल्लाह सुझावको निम्ति कमेन्ट बक्समा कमेन्ट्स पनि गरिदिनु हुन अनुरोध गर्दछु। त आउनुहोस्, आजको पाहुनाहरू को हुनुहुन्छ उहाँहरूसँग चाहिँ हामी कुरा गर्नेछौँ। जय मसीह।
जय
जय मसीह।
यहाँहरूलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
धन्यवाद छ।
धन्यवाद।
सर्वप्रथम उहाँ बुवालाई सोध्न चाहे मैले, हजुरको नाम परिचय दिनुहोस् न।
मेरो नाम मनबहादुर गर्थी छेत्री हो।
हजुर।
जीसी भने पनि अब गर्थी छेत्री भने प्रष्ट रूपले सबले बुझ्ने भयो।
ए हजुर, जीसी, मानबहादुर जीसी पर्यो।
हजुर,
हजुरको घर कहाँ? हजुरको
बागलुङ
घर मेरो बागलुङ जिल्ला नारायणथान, पहिला गाविस हो, अहिले नगरपालिका 14 हो।
गाविस, अहिले नगरपालिका भन्छ।
ए, अनि हजुरको नाम बताइदिनुहोस् न आमा।
मेरो नाम जयमसी, मेरो नाम चाहिँ प्रेम कुमारी जीसी, म उहाँको श्रीमती हो। अनि मेरो सम्पूर्ण परिवारले के अरे बाबालाई सन्चो बनाउने परमेश्वर भएपछि हामी तपाईँहरू जहाँ जानुहुन्छ वहीँ जान्छौँ भनेर मेरो जेठा छोरा बुहारी, माइला छोरा बुहारी, कान्छा छोरा बुहारी सबैले विश्वास गरेका छन्। सबै हाम्रो पुरै परिवार नै हामी विश्वासी हो।
विश्वासी हुनुहुन्छ। कुन चर्चमा जानुहुन्छ हजुरहरू?
हामी यही दिपज्योति चर्चमा जान्छौँ। टेकबहादुर भाइ र हामी एकै ठाउँमा जान्छौँ।
पोखराको दिपज्योति चर्चमा हजुर जानुहुन्छ होइन?
हस् हजुर, हामी दिपज्योति चर्चमा जान्छौँ।
हजुर।
अनि मैले हाम्रो के अरे मैले पहिला मेरो श्रीमान बिरामी हुँदाखेरि
ए, कहिले बिरामी हुनुभएको थियो, कति वर्ष अगाडि हजुरले प्रभु येशूलाई विश्वास गर्नुभयो बताइदिनु।
उहाँ चाहिँ उहाँको चाहिँ हामी चाहिँ पेन्सन चाहिँ कति सालमा, 46 सालमा हामी पेन्सन आइयो।
हजुर।
पेन्सन आएको महिनैदेखिबाट उहाँले चाहिँ पिसाबमा रगत बग्ने, ज्वरो आएको आइ गर्ने, ज्वरो आएको आइ गर्ने गर्यो। अनि त्यसै गर्दा गर्दा 46 सालमा, 46 सालबाट अहिलेसम्म त्यस्तै हुनुहुन्छ।
46 सालमा। हजुर।
अनि काठमाडौँ बिएनबीमा उहाँ पहिला साउदी हुनुहुन्थ्यो है।
ए
अनि उहाँले चाहिँ के अरे गाउँमा आजभोलि पो आफ्नोसित मोबाइल छ, त्यतिखेर त मोबाइल थिएन।
ए हजुर।
अनि गाउँमा एउटा केटालाई फोन गरेर कान्छी आमालाई र भाइलाई काठमाडौँ जा भन, म यताबाट आउँछु, काठमाडौँ अपरेसन गर्ने हो भनेर भन्नुभएछ है। त्यति मात्रै भन्नुभएछ। अनि त्यसले मलाई बोलाएर भन्यो। अनि भनेपछि त हामी चाहिँ रात रात गएर काठमाडौँ पुग्यो। अनि वहीँ के अरे दिदी भेनालाई सोधेर कहाँ छ, को छ डक्टर यहाँ राम्रो, मलाई थाहा छैन भनेको उसमा के अरे बिएनबी हस्पिटलमा लगेर त्यहाँ लगेर अन्त उहाँको त्यो उहाँबाट ल्याउनु भएको कागजपत्र डक्टरलाई देखाउँदा डक्टर थर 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 कामेर ल तपाईँको किडनी ड्यामेज हुनेवाला छ, मैले तपाईँको अपरेसन गर्दै गर्दैन भन्यो डक्टरले।
ए
भन्न बित्तिकै म ढलिहालेछु के अरे। अनि ढलेपछि त यो बुढोले आफैले के भन्नुभएछ, आफैले भन्नुभयो, के के भन्नुभयो आफै भनेर त्यो डक्टरको चित्त बुझाएर म मर्न त मर्ने हो, एकपटक मरेर जाने हो, तर पनि म मेरो सास चाहिँ सजिलोसित फेरेर मर्न पाउँछु कि मलाई अपरेसन त गरिदिनुहोस् भनेर उहाँले आफै सिग्नेचर गर्नुभएछ है।
ए।
त्यो ठुलो छोरा नि बिहोस, म नि बिहोस। अनि ठुलो छोरा र मलाई त रगत ल्याउन उहाँ ब्याङ्कमा रगत ल्याउन पठाएर आफूलाई उहाँलाई त अपरेसन गर्न लगिसकेछन्। 8 बजे लगेको, बेलुकीको 8 बजे बल्ल निकालिदियो। त्यस्तो गरेर अपरेसन गरियो। अनि त्यहाँबाट फेरि कसो भयो, त्यस्तो गरेर अपरेसन गर्न त गरियो, अपरेसन त गरियो, हामी ठिकै थियौँ। तर 7 दिनसम्म यो बुढोको कुनै हातको नसा पनि चल्दैन, खुट्टाको नसा पनि चल्दैन, कहीँको नसा पनि चल्दैन। त्यो बुढोसित सँगसँगै अपरेसन गरेर ऊ त्यो बेडमा छ, त्यो बेडको मान्छेले रातो चिया खान लगाइसक्यो। उहाँले चाहिँ चल्ने बोल्ने कतै हात खुट्टाको नसा चल्ने नि होइन, कहीँको नसा चल्दैन। म त अब काठमाडौँमा फेरि कोहीलाई नचिनेको, भर्खर गाउँबाट गएको, त्यही छोरा र म मात्रै। अनि म त टोइलेटमा गएर बेस किन ढोकै फेरेर रोएका। त्यो रुने बेलामा त त्यहाँ एकजना गुरुङ, काठमाडौँको गुरुङ आएर के हो नानी त किन रोइस् यसो गरेर भनेर भन्नुभयो है।
हजुर।
अनि भनेपछि मैले मेरो श्रीमानको अपरेसन गरेको आज 7-8 दिन भयो, कतैको नसा पनि चल्दैन, उहाँसँग सँगसँगै अपरेसन गरेकोले रातो चिया खान लगाइसक्यो। ऊ चाहिँ आफ्नो त्यो दिशा के अरे पिसाब आउने टोक्री छ मात्र, ऊ टोइलेट आफै जान्छ। हाम्रो चाहिँ चल्दा पनि चल्नुहुन्न, बोल्दा पनि बोल्नुहुन्न, डाक्टर पनि फर्केर आउँदैन भनेर म त बेसकिन रोएँ क्या। बेसकिन रोएपछि कुन डाक्टरले गरेको भन्यो, बाँसतोला डाक्टरले गरेको भनेपछि त्यही बाँसतोला डाक्टरको कोठामा लगेर गएँ त्यो दाइलाई। लगेर गएपछि त्यो दाइले त्यो डाक्टरलाई बेसकिन झपार्नु भयो है। झपारेपछि बल्ल आएर यो बुढोलाई हेऱ्यो। अनि त्यहाँबाट हेरेपछि त उसले त सट्टै स्ट्रेचरमा हालेर फेरि अपरेसन गर्ने कोठामा लग्यो।
ए।
अनि त्यो अपरेसन गर्ने कोठामा फेरि अब त्यो सिसालाई यसो गरेर हेर्दा भित्र देखिने, नभए केही देखिन्न। अनि त्यो दाइले चाहिँ तिमी यहीँ बस बहिनी म हेर्छु भनेर त्यो दाइ चाहिँ त्यो अपरेसन गर्ने कोठाको सिसामा यसो गर्दै हेर्दै गर्नुभयो। त्यहाँबाट त्यही डाक्टरले बेस के त्यो गुरुङ दाइले त्यो डाक्टरको साटो खायो के, तिमीले अस्ति भर्खर पनि दुईजना मान्छे मार्यौ, यसलाई पनि तिमीले मार्नै खोजेछौ, के भयो यस्तो भनेर भन्दा उसले चाहिँ के गरेछ भने उहाँलाई के अरे अपरेसन गर्ने भनेर त्यो मोर्ने सुई लाउँदाखेरि लाएर उहाँलाई बेहोस हुने सुई लाउँदाखेरि लाएर अनि त्यहाँबाट अपरेसन गरेर काट्ने बेलामा त उहाँ त बिउजेर अनि डक्टरलाई पनि पिटिदिनु भएछ, सिस्टरलाई पनि पिटिदिनु भएछ।
भनेर बिहोस हुने सुई। ए।
अनि पिटेपछि तिनीहरूले डरले त तैँछाएर मैछाएर गरेर पेटभित्र त सियो र कैँची छोडिदिएछन्, सानो कैँची र कि सियो।
ए।
ओहो नि त्यहाँबाट त्यसले त्यहाँभित्र लगेर त्यो पाकेको घाउ जम्मै उधारेर त्यहाँबाट त्यो मिसिनले यहाँ चुम्बक छ, चुम्बकवाला मिसिन यति लामो यस्तै बन्दुक जस्तै छ क्या त्यो मिसिन पनि, त्यो यो बुढोको भुँडीमा भुटुटुटुटुटै पारेर यसो गरेर उचाल्दा एउटा सियो निकालेछ, फेरि यताबाट यसो गरेर भुटुटुटु पारेर उचाल्दा कैँची निस्केछ। सियो र कैँची त्यो दाइले बाहिर सिसाबाट यसरी हेरेको देख्नुभएछ। तैँले त्यो सियो र कैँची के कारणले छोडिस्, किन छोडिस् भनेर त्यो दाइले झपार्दाखेरि उसले के भन्यो भन्दाखेरि, हेर्नुहोस् अब के अरे बिरामीलाई मैले दुईवटा लगाएको इन्जेक्सन, दुईवटा इन्जेक्सनले पनि नभेटेर हामीले अपरेसन गरिसकेर अनि सिलाउने बेलामा ऊ त बिउजेर जागेर सिस्टर्नीको नि हेर्नुहोस् गाला यस्तो बनाइदिएछ, मेरो पनि यस्तो बनाएको छ भनेर गाला देखायो अरे क्या, सिस्टर्नीको पनि त्यो डक्टरको पनि गाला देखाइदियो अरे। अनि त्यहाँबाट त्यतिखेर त्यो घाउ त्यो सियो निकाल्यो, त्यही दाइ कराएर सियो र कैँची निस्क्यो। अनि घाउ चाहिँ जम्मै उडारेर आँ पारेर पेट त क्या भित्र आन्द्रा भुँडी सबै देखिने आँ पारेर छोडिदियो।
ए, हजुरले देख्नुभयो त्यो आफ्नो आँखाले?
छोडेर अब मैले स्याहारेँ नि 6 महिनासम्म त्यो बुढोलाई स्याहार्नलाई त बसेको नि म हुँ।
ए। ए।
अनि त्यो भुँडी त्यो सिलाउन आउँदाखेरि के अरे त्यो के अरे ड्रेसिङ गर्न आउँछ नि त्यो सिस्टरनीहरू, कति रुखो कति रुखो, ए बिस्तारै नगर्ने यस्तो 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 गरेर गर्ने क्या त्यो त्यस्तो घाउमा पनि, त्यस्तो आन्द्रा भुँडी हुने ठाउँमा नि। ए आमा गरेर 6 महिनासम्म ल तपाईँको घाउ अब सिलाउन पाकेछ मिल्दैन, यो घाउ चाहिँ यही मलमले जोडेर लाने हो भनेर मलम लिएर दिएछ। सिस्टरनीहरूले दिनको 3 टाइम त्यही घाउ मुसार्छन्। त्यस्तै गर्दा गर्दै 1 महिना जति थियो 6 महिना पुग्नलाई मैले त्यति बेला जातिबेटी भएर अनि मैले दिदी भेनाजुको घरमा गएर बसौँ भयो है भनेर यो बुढोलाई भनेको, हुन्छ त नि जाऊँ भन्नुभयो र अनि डक्टरसित कुरा गरेर अनि निकालेर ल्याएँ। दिदी भेनाजुको घरमा बस्यौँ 1 महिना, त्यहाँ 1 महिना बस्यो। त्यहाँबाट फेरि त्यो ड्रेसिङ गर्नु त वहीँ लानु पऱ्यो अस्पतालै।
त्यसो गरेर 6 महिना बसेर मङ्सिरमा अपरेसन गरेको, मङ्सिर पुस माघ फागुन चैतमा बल्ल हामी घर आएको। त्यस्तो लामो समय बस्यो।
जस त्यति बेलाको त्यो घाउ चाहिँ सन्चो भयो।
त्यो घाउ तर एकतिर यतातिर 4 अमल जति थियो घाउ, अझ सन्चो भइसकेको थिएन।
थियो थियो बाँकी सन्चो नआन्द्रा भुँडी देखिन्थे,
ए
अनि त्यस्तो मान्छेलाई घर लिएर आएँ।
टेप लगाएर यसरी जोड्यो थियो के अरे,
ए सिलाउन नमिल्दो रहेछ।
कहाँ पाकेको नि जम्मै
पाकेपछि नमिल्ने, पाकेपछि
ए
पाकेपछि नमिल्दो रहेछ।
नमिल्ने।
अह
अनि त्यहाँबाट त त्यस्तै त्यो यहाँ चारवटा, यहाँ 4 औँल जति खुलै छ, त्यही पनि लौ त जाम घर भनेर अब घर अब वहाँबाट डक्टरले भन्छ कि हेलिकप्टरमा लैजा, नत्र भने हुन्न भन्छ डक्टरले, हामी घर जान्छौँ भन्दा हुन्न भन्छ। गरेर 6 महिना बस्यो नि बाबु उहाँ।
ए
6 महिना बसेर त्यहाँबाट त्यो घाउ त्यति अझ 4 औँल जति छ त्यो घाउ कहिल्यै सन्चो हुन्न, कहिल्यै सन्चो हुन्न। त्यसो गरेर हामी चैत वैशाखमा आयौँ घर। अनि फेरि घर आएर घरबाट आउँदा बित्तिकै फेरि उहाँको फेरि उहाँ साउदीमा काम गर्नुहुन्थ्यो, त्यो कम्पनीको साहुले फेरि अब तँ यहाँ बसेर तैँले ठुल्ठुलो भारी बोक्ने होइन, गह्रौँको कुरा उचाल्ने होइन, तँ थुपुक्कै बसेर तैँले दोकानमा यसो गर उसो गर भन्ने त भने आइज भनेर भनेको भनी गरेछ उहाँबाट। अनि त्यसले त्यो साहुले चाहिँ पैसा र अन्त के अरे एउटा ब्ल्याङ्केट नि पठाएको थियो क्या यो बुढोको अपरेसन गर्ने बेलामा। त्यस्तो गरेर घर ल्याइयो। अनि त्यहाँदेखि पछि फेरि त्यही घाउ राम्रोसित नजोरिनै फेरि जानुभयो उतै। फेरि उतै गएर कति वर्षमा आउनुभयो अरे पछि त 7 वर्षमा आउनुभयो है कि कति वर्षमा आउनुभयो?
ए घाउ नसुक्दै अरब जानुभयो?
सन्चो भएको थिएन गएको।
ए जानुभयो।
अनि फेरि छोड्न गएँ, पठाएँ। अब यस्तै रहेछ जिन्दगीको खेला भन्ने कुरा।
गएँ उहाँ गएको तकरिबन अब उहाँ पुगेको 3 महिनामा त मेरो किडनीले कामै गर्न छोडेको नि, ड्यामेजै भएको, ड्यामेज भयो देउर साइडको।
ए
तर काम त भारी नै बस्ने काम हो मेरो त्यहाँ।
के कारणले किडनी ड्यामेज हुँदो रहेछ हजुरलाई कसैले डक्टरले केही जानकारी दिनुभयो?
पत्थर खास गरेर पत्थरले कस्तो भयो भने ठुलो थियो नि पत्थर मेरो, 80 ग्रामको एउटै
पत्थर त 280 ग्रामको थियो क्या, हेरी यसो
ए
थियो।
गरेको थियो बाबु, यहाँ तल एउटै थियो, हाँगा यस्तै गरेर हालेको, अनि यो टुप्पा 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 फेरि भाँचेको टुप्पा, त्यो यति ठुलो थियो क्या, यति ठुलो थियो, यति यही हात हेरे हुन्छ यति ठुलो थियो, यस्तै गरेर हाँगा हालेको थियो पत्थरले, अदुवाको पाना जस्तै थियो।
ए पत्थर त्यस्तो आकारको थियो। ए
त्यो पत्थर मैले घर के अरे सिसामा हालेर राखेको छु। त्यस्तो गरेर अपरेसन गरेको।
अनि फेरि अरब जानुभयो, फेरि फर्केर कहिले कति वर्षपछि आउनुभयो?
हजुर। फर्केर फेरि म 4 वर्षमा घरमा आएँ।
हजुर।
घरमा आएपछि फेरि म दोबारा पनि गएँ। 4 वर्षमा घरमा आएर त्यहाँबाट 2 महिनाको छुट्टी काटेर त्यहाँबाट फेरि दोबारा गएँ। गएपछि त्यहाँबाट केटाहरू अब बाहिर जाने चाँदो मिलाएर रहेछन्, ल आइज कि आइज भने आएँ। आएपछि माइल छोडो काठमाडौँमा लिन गएको, उसले पासपोर्ट लुकाइदिएछ मेरो त। म नुहाउन गएँ, उसले अट्याची खोलेर पासपोर्ट लुकाइदिएछ,
ए तपाईँ जान नपरोस्, नजानुहोस् ला भने।
नजाने भनेर।
नजानु भनेर फुक्ले भनेर नमान्ने।
त्यहाँबाट आइयो घरमा। घरमा आएपछि अब माइल छोरोको ट्याक्क भिसा आइहाल्यो मकाउको लागि खेल साइडबाट। त्यहाँबाट त्यसले के गरेछ, कान्छो भाइलाई बोर्डिङमा दिएछ फेरि, यो बालाई दिँदै नदिनु, जान दिने होइन बालाई भनेर त्यता दिएछ। जेठो छोरो पहिल्यै साउनमा गइसकेको थियो। त्यहाँबाट त्यसको बादमा जाने टाइम भयो, पासपोर्ट खोज्दा छैन। अब के गर्ने सोध्छु, अब कसैले नि देखेन पनि भन्छन् भनेर त्यत्तिकैमा छोडेँ। अब 13 13.5 सालको बनोस छोडेँ नि, 6-7 लाख रुपियाँ छोड्नु पऱ्यो त्यहाँ। त्यस्तो
अनि चर्च जान कसरी भयो? कसले हजुरलाई सुसमाचार सुनायो?
त्यसपछि उहाँ के अरे काठमाडौँबाट अनि त्यही वर्ष उहाँले के भन्नुभएको थियो भने, तिमी मलाई चाहिँ महिनाको 15,000 मलाई सलानी पानी चढाउने पैसा चाहिने, अनि तिमीलाई यहीँ दबाई पानी मात्रै गर्नुपर्छ, तिमी यहाँ आउँदा आउँदै बाटोमा मरे के गर्ने, तिमीलाई यहीँ पोखरा लिएर छोड्छु भन्नुभएको थियो उहाँले।
ए
मेरो फेरि सौतातिरको बुहारी चाहिँ पाहुनी थिए घरमा। अनि त्यहाँबाट गाउँको मान्छेले के भन्छन्, हाम्रो बाहिरको गाउँलाई पो हेर्न पऱ्यो, समाज पो हेर्न पऱ्यो, म त यहाँ पोखरा आएर बस्ने, मेरो बुहारी भए म त्यसो छोडेर हिँड्ने थिएँ, त्यो त त्यो अर्काले भन्ने बाटो पार्ने होइन, तपाईँ अहिले जानुहोस् म आफै पछि जान्छु पोखरा भनेर। अनि म घरै बसेँ, उहाँ जानुभयो। मलाई छोड्न त काठमाडौँ म आफै गएर उडाएर अनि त्यहाँबाट म फेरि घर गएँ। त्यहाँबाट उसले छोरा पायो, त्यो छोरा पाएर 4 महिनाको 5 महिनाको भएर उसले पकाएर आफै पकाएर खाने, बाहिरभित्र गर्ने भएपछि अनि त्यहाँबाट मैले घर सल्लाहसित लौ तिमीहरूले यहीँ गर खाऊ, म यो ठुलो छोराले एसएलसी पास गरेको थियो, त्यही ठुलो छोरालाई मैले पढाउँछु उतै जान्छु भनेर अनि म यहाँ पोखरा आएँ के अरे। पोखरा आएपछि अनि अब यतै अहिले हामी आएको त म त 57 सालमा आएको बाबु, 57 सालमा आएको, अहिले त भयो होला 21-22 वर्ष कति भयो भयो।
हजुर, 20 वर्ष त भयो।
अनि त्यहाँबाट बुढो पनि यहीँ पोखरै आउनुभयो। अनि आएपछि त्यहाँबाट पहिला यो घरलाई भैँताले एकताले किनेको थिएँ, पछि पोहोर अहिले 2-3 वर्ष भयो कान्छाले बनाएको, यहाँ माथि तल थपेको। अनि हामी यतैको यतै सबै परिवारै यतै छौँ। घर केही बेची बेग्रिन्थ्यो केही गरेका छैनौँ, जस्तोको तस्तै छ, हामी यतै छौँ। घर त्यस्तै
चर्च जान कसरी भयो तपाईँहरूको?
चर्च। अनि उहाँ पोखरा के अरे उहाँ त्यहाँ र उहाँ के अरे काठमाडौँ पछि उहाँ काठमाडौँबाट यता आइसकेपछि उहाँलाई यहाँ घर त्यो हार्टको बिमार आउने क्या घरिघरि यो बुढोलाई जतिखेर पायो त्यो मुटुबाट
हार्टको भन्नाले मुटुको?
मुटुको बिमार,
हार्टको रोग आउने। अनि एकपटक नातिहरूले देखेर बचाए, एकपटक छोरीले देखेर बचाए, अनि अर्को पटक पनि फेरि हार्ट अट्याक भएर बिहोस भएको भइ गरेर फेरि मणिपाल लगेर गएँ।
ए,
लगेर गएपछि त्यो मणिपालको मान्छेले के भन्छ, लगेर यी यस्तो बनाएर ल्याउँछन्, त्यहाँबाट मऱ्यो भने के डक्टरले मार्यो भन्छन् भनेर भन्यो त्यो डक्टरले। अनि त्यहाँबाट उहाँलाई त्यहाँ दबाई पानी गर्ने 6-7 महिना राखेँ नि मणिपालमा पनि धेरै राखेँ बाबु, कति हो कति, 6-7 महिना राखेर 3 पटक त मणिपालमा गरेँ यो बुढोको अपरेसन। 3 पटक अपरेसन गरेर अनि त्यहाँबाट अन्तिम घडीमा त्यसले के भन्यो हामीलाई भन्दाखेरि, लौ अब तपाईँको बुढाको अब अपरेसन गर्ने ठाउँ पनि छैन, 3 पटक अपरेसन गरियो, अपरेसन गर्ने ठाउँ पनि छैन, होइन किडनीकै अपरेसन गरेको दिनमा,
मुटुको अपरेसन? ए, किडनीकै। अँ।
किडनीकै दुवैतिर अपरेसन गरेर।
अब तपाईँको बुढाले खाने दबाई पनि छैन, तपाईँको बुढोको अपरेसन गर्ने ठाउँ पनि छैन, अब तपाईँको बुढोलाई हामीले बचाउन सक्दैनौँ, लैजानुहोस् भन्यो। भनेपछि त अब म कहाँ लगेर जाने, जुन डक्टरले त्यस्तो भनेपछि अरू कहाँ लगेर जाने त बुढोलाई त मैले त भने त्योभन्दा ठुलो पिर कस्तो पिर हुन्छ, कस्तो पिर हुन्छ के भन्ने। त्यसो गरेर म यसै खुट्टा घोचेर रुँदा रुँदै म बिहोस भएर मलाई आइसीमा लगेर राखेछन्, 4 दिन राखेँ कि 3 दिन कति दिन राखेँ आइसीमा राखेछन्। त्यहाँबाट निकालेर लिएर तल उसमा के अरे मेडिकल वार्डमा एउटा बिस्तरामा म छु, एउटा बिस्तरामा बुढो, एउटा बिस्तरामा बहिनी, ती तिनवटा भर्ना छौँ मणिपालमा। त्यस्तो गर्दा गर्दै अनि मलाई के अरे छोरीहरूले सबैले के अरे यिनीहरू अब मलाई वहीँ राखे, बुढोको अपरेसन गर्दाखेरि म फेरि बिहोस हुन्छ भनेर मलाई उनीहरूले के के गरेर डक्टरसित सरसल्लाह गरेर मलाई घर ल्याएर छोडेर यो बुढोको अपरेसन गरेछन्। अनि अपरेसन गरेछन्। अपरेसन गरेपछि गरेको 3 दिनको दिन है 4 दिनको दिन बल्ल भनेको मलाई त। अनि त्यहाँदेखि म त्यो छोरीसित म बेसिकन रिसाएँ, तिमी यस्तो जान्ने नहौ, किन भन्दाखेरि होइन ठिक छ अहिले बाँच्नुभयो र ठिकै छ, मैले मुख देख्न पाएँ होइन, के अरे नबाँचेको भए केही भएको भए तिमीले कसो गर्नु थियो भनेर त्यो छोरीसित म बेसीन कराएँ। अनि त्यो अपरेसन गरेपछि त्यहाँपछि त अब तेरो बुढोले खाने दबाई पनि छैन, तेरो बुढोको अपरेसन गर्ने ठाउँ पनि छैन, अब लैजा भनेको भनी लैजा भनेको भनी गर्न लाग्यो अरे। अनि त्यहाँबाट त्यत्तिकै निकालेर लिएर आएर त्यहाँबाट त्यो मेरो दुईवटा बहिनी पहिल्यै विश्वासी थिए क्या, धेरै वर्ष पहिले थिए।
ए, हजुरको आफ्नै बहिनी?
मेरो निजै दुईवटा बहिनी अझ पनि छन्, विश्वासी छन्। अहिले एउटा कान्छी चाहिँ अस्ट्रेलिया गएको छ, अर्की चाहिँ त्यही घरै छ। त्यही दुईवटा बहिनी आएर यहाँ मण्डलीको अगुवाहरूलाई बोलाएर लौ डक्टरले यस्तो भन्यो अब के गर्ने भनेर भन्दाखेरि मलाई फेरि त्यहाँ त्यो मणिपालमा फेरि त्यो मलाई परमेश्वरले चुन्न लाग्नु भएको रहेछ, मलाई थाहा भएन। यत्रो यत्रो क्या यत्रो यत्रो एउटाले सेतो एकदमै छोए पनि मैला लाग्दा सफा कपडा लगाएको छ, एउटा फेरि त्यत्रै छ तर उसले अलि मैलो कपडा लगाएको छ। दुईवटा केटाले मेरो खेदो गरेको गरे यस्तोमा सुत्यो, यही खिड्कीमा आएर बोलाउने। अनि म त्यो यस्तो उस्तो केही नभने यसै आइज आइज भन्ने, बाहिर आइज भन्ने।
के भनेर बोलाउने?
अनि फेरि यस्तै खाटमा सुत्यो, त्यो यहाँ अर्को खाट छ, त्यो खाटको मुनि त्यो दुईवटा केटा देखिने क्या, के हो के हो त्यस्तो गरेको गरी गर्दाखेरि म त डर लाग्यो।
अनि त्यहाँबाट बाहिर त्यो मणिपालमा त हजुर जानुभएको छैन होला, त्यो मणिपालमा त बाहिर त्यो बिरामीहरूको भाँडासाँडा राख्ने ठाउँ अर्को छ नि, त्यहाँ लगेर राखिदिने, मलाई उचालेर त्यहाँ लगेर राखिदिने। अनि त्यो सिस्टरनीहरूले घरभित्र दबाई खाने बेला भयो भने दबाई खोजेर नपाउने, मलाई खोजेर नपाउने, सिस्टरनीहरूले मलाई दबाई हुँ लगेर दिने, बाहिर लगेर दिने।
ए
त्यस्तो भएँ। अनि त्यस्तो भएपछि पछि मैले कान्छीलाई यस्तै चुङ्गीले, लामो चुङ्गी लिएर कान्छीको ढाडमा आधी चुङ्गीले कान्छीको ढाडमा बाँधेर आधी चुङ्गी मेरो ढाडमा बाँधेर दुई बहिनी सुत्थ्यौँ। अनि त्यसो
फेरि लैदिन्छन् कि भनेर।
अनि त्यहाँबाट मलाई बाँध्छे, अनि त्यहाँबाट आफ्नो ढाडमा बाँधेर सुत्छ क्या बहिनी। त्यसो गरी गरेर अनि त्यसो गर्दा गर्दै त बेलुकी त्यो बहिनीले फेरि बेलुकीमा एउटा भजन गाउँछे, यतिकन बाइबल पढ्छे। अनि त्यसै गर्दा गर्दै 210 भजन गाएका त्यसले, 210 भजनले मलाई छोएर मलाई त कस्तो भयो भने म अब परमेश्वरमै जान्छु भन्ने मन भयो। अनि कान्छी जा त मलाई एउटा खिल्ली, त्यतिखेर मैले सिगरेट खान्थेँ, यो बुढो बिरामी भएको भइगयो नि, अनि एउटा खिल्ली सिगरेट र मलाई एउटा लाइटर ल्याइदिए त बाबु भने। अनि ल्याइदिएपछि अनि दुईवटा खिल्ली सिगरेट र एउटा लाइटर ल्याइदिए। अनि त्यहाँबाट यो बाहिर एउटा सिगरेट बाहिर बसेर खाएँ। अनि त्यहाँबाट अबदेखि प्रभु मलाई यो सिगरेटलाई, मलाई यो सिगरेट खाने मन पनि नआओस्, मैले यो सिगरेटलाई म फेरि दोबारा मैले छुने पनि छैन, मैले खाने पनि छैन भनेर परमेश्वरसँग करार बाँधेर चाहिँ एउटा खिल्ली सिगरेट र त्यो लाइटर फालिदिएँ। मणिपालबाट फालिदिएको तल। अब जेठ असारको घाम त हो है, बम पर्के झैँ पर्क्यो त्यो लाइटर। त्यहाँबाट मैले छुन पनि छुन्न, खाना पनि खान्न क्या। त्यस्तो गरेर छोडिदिएँ, सिगरेट पनि छोडेर। त्यहाँबाट त्यही दिन अनि ग्रहण गर्ने भनेर उही म सुतेको बेडमा घुँडा टेक भने, यही भरत भाइ जानुभएको थियो मलाई ग्रहण गराउन। अनि घुँडा टेकेर घोप्टो पर्ने बेला कान्छो छोरा नि वहीँ थियो, कान्छो छोरा नि आयो ठ्याक्कै आएर म मम्मी जाने र म पनि जान्छु भनेर ऊ पनि आएर मैसित घुँडा टेक्यो। अनि बाबु तिमीले अलि राम्रोसित बुझेको छैनौ, अलि पछि गरे नि हुन्थ्यो नि भनेर, अहँ हजुर गएपछि त म त भर्खरै जाने हो भन्यो। ऊ मान्दै मानेन, दुईवटा आमा छोराले सँगै ग्रहण गऱ्यौँ वहीँ मणिपालको बेडमा ग्रहण गऱ्यौँ। अनि त्यहाँबाट उहाँले चाहिँ तिमीले अहिले गर, म अलि पछि गर्छु भन्नुभयो। उहाँले चाहिँ मैले फागुनमा गरेँ, उहाँले फागुन चैत वैशाख जेठमा गर्नुभएको, उहाँले जेठमा गर्नुभयो, असारमा जेठमा गर्नुभयो।
असारमा त बत्तिसमा लिएको।
अनि असारमा दुईवटा बुढाबुढीले सँगै बत्तिसमा ल्याइयो। अनि त्यति भएपछि हामी परमेश्वर पाइयो, छोरा बुहारी सबै परिवारले पाएका छन्। अनि अब त्यही हो त नि, त्यही आज वचनमा त्यही भन्नुभएको थियो कि परमेश्वरलाई चिनेर मात्रै हुन्न, परमेश्वरको सबै कुरा नीति सबै कुरा के गर्नुपर्छ, मैले के गर्ने हो भन्ने कुरा जान्नुपर्छ भनेर सिकाउनु भएको थियो। आज वचन सिकाउने मान्छेले
बुवालाई सोध्न चाहेँ मैले कि परमेश्वरले तपाईँलाई प्रार्थना त कति विषयहरू गर्नुभयो होला होइन, त्यो प्रार्थनाको उत्तर तपाईँले पाएको अनुभव गर्नुभएको छ कि छैन?
हजुर गरेको छु मैले त।
जस्तै के के पाउनुभयो परमेश्वरबाट?
किनकि भनेदेखि जब मैले परमेश्वर पाएँ, पाएपछि त परीक्षा त धेरै नै आउनु रहेछ। मैले सुरुमा ग्रहण गरेँ, ग्रहण गर्दा बित्तिकै अब जेठो छोरो गुमाएँ। कति भनौँ न 7 तारिकमा मैले ग्रहण गरेँ जेठको 25 गते छोरा
ग्रहण गर्नुभयो। 25 तारिकमा ठुलो छोरा बित्यो,
के भएर बित्नुभयो?
बित्यो, एक्सिडेन्ट भएर,
बाइकमा एक्सिडेन्ट भएर।
ए
साइसेनामा थियो के अरे। त्यहाँबाट त्यसको बादमा ठिकै थियो। त्यस्तो गर्दा गर्दै त्यहाँबाट मैले के गरेँ भनेदेखि अब मर्न त एकबार मर्ने नै हो, अब म दबाई पानी सबै त्यागेर हर परमेश्वरैतिर उ गर्छु भनेर त्यहाँबाट अस्पतालबाट आएर एउटा कोठामा बसेर मैले शरीरै परमेश्वरमा अर्पेँ कि।
आफू एक्लै प्रार्थना गर्नुभयो?
हजुर, प्रार्थना गरेर परमेश्वरमा अर्पेँ शरीर। आजबाट दबाई पानी केही खान्न भनेर भएको दबाई सबै लगेर ड्रममा हालिदिएँ। ड्रममा हालेपछि त्यहाँबाट त अब थोडा आफूलाई त तजुर्बा त हुन्छ, अलि ठिक जस्तो पनि लाग्छ, बिचबिचमा महसुस भएछ।
केही महसुस भयो? सन्चो भएको महसुस भयो?
अब किन यसमा मलाई परमेश्वरमा त महसुस कसरी जब म भर्ती भएर फौजमा भएँ, मिजोराममा गएँ म, उहाँ त पुरा क्रिस्चियनहरू हुन्।
इन्डियामा भर्ती हुनुभएको थियो हजुर?
इन्डियामा भर्ती भएर उहाँ जाँदाखेरि तब त्यो उग्रवादीको एकजना त्यहाँको नेतालाई पक्रियो थियो। पक्राउँदाखेरि त्यसलाई मैले जोडले हानेको नि होइन कि, यहाँ त मुड्कीले ठ्याक्क आस्ते हाने जस्तो लागेको थियो के अरे, त्यसको दुईवटा आँखा त यहाँ झुन्निएको,
ए ए।
दुईवटा आँखा झुन्निएपछि अब के गर्ने, केही भएछ भने मारिदिउँला भन्ने त्यो सल्लाह भयो हामीहरूको कम्पनीमा, प्लाटुनमा सल्लाह भएपछि त्यहाँबाट त्यसको आमा अब क्रिस्चियनहरू हुनु तिनीहरू पवित्र आत्मा के तिनीहरू त छोरी पनि बुढी पनि आमा पनि सासू पनि पुरा पवित्र क्रिस्चियनहरू हुन्।
सबै क्रिस्चियन रहेछन्।
त्यहाँबाट लो हामीलाई प्रार्थना गर्नको लागि एक एक घन्टा टाइम चाहियो भनेर भने। त्यहाँबाट कम्पनी कमाउनलाई
जसलाई हजुरले समाउनु भएको थियो उसलाई उसँग प्रार्थना गर्ने।
हजुर
ती मान्छेको आँखा निस्केको मान्छेलाई प्रार्थना गर्नलाई समय माग्यो।
त्यहाँबाट उसलाई कम्पनी कमान्डरलाई भनियो, भनेपछि हुन्छ दियो 1 घन्टा निगरानी राम्रो राख्नु भनेर भन्यो। त्यसलाई दियो तिनीहरूलाई बिहान बेलुकी एक एक घन्टा प्रार्थना गर्नलाई आउँथे, तिनीहरूले प्रार्थना गरेर जान्थे। त्यसको तकरिबन 3-4 दिनको दिन त्यसको आँखा जहाँको तहाँ गएर बस्यो। बसेपछि त्यहाँबाट मलाई क्रिस्चियनमा अब परमेश्वरमा शक्ति छ भन्ने ऊ भयो मलाई विश्वास तजुर्बा भयो।
त्यति बेला नै तपाईँलाई चाहिँ विश्वास लाग्यो, सुरु भयो।
भएपछि एउटा दार्जिलिङको थियो दिवार राई भन्ने, त्यसले मैले सल्लाह गरेँ, यति राम्रो तरिकाले त्यसको आँखा ठिक भयो, ल हामीहरू जाऊँ परमेश्वरमै जानुपर्छ भन्ने सल्लाह भयो। सल्लाह भएपछि के भयो भनेदेखि भोलि आइतबार छ, भोलि गएर ग्रहण गरौँ हामीले भन्ने कुरा भयो। तर राति मलाई के भयो, बाहिर जानु पर्यो, सेक्सन लिएर बाहिर जाने भनेर। जान्न भन्न त पाइएन, उसले गएर गऱ्यो के अरे, म चाहिँ सेक्सन लिएर बाहिर गएँ। 1 महिना तक बाहिर बस्नु पऱ्यो। त्यहाँबाट आएँ, आएपछि ट्याक्क छुट्टी गएँ, छुट्टी गएपछि त्यो हराइहाल्यो क्या, त्यस्तै भयो, छोडिएन।
ए।
तर चर्च चाहिँ जान्थेँ म उहाँ 1965 सालदेखिबाट म चर्च जान्थेँ, हर आइतबारको जाने र कहिले कहिले छुट्टीको दिन गएर बसेर त्यहाँ गएर बस्तीमा गएर पनि बाइबलहरू पढ्थेँ कि त्यो अलिअलि उनीहरूको।
अनि यहाँ नेपाल आएर जुन मणिपालबाट चाहिँ अब म परमेश्वरमा जान्छु, औषधि पनि केही खान्न भनेर जुन निर्णय गर्नुभयो नि, त्यसपछि अहिलेसम्म औषधि खानु परेको छैन हजुरलाई?
अहिले बिचमा खाएँ मैले, कस्तै तरिकाले खाएँ भनेदेखि बिचबिचमा त एकदम कठिनाइ आयो कि मलाई।
ए।
यो जोइमुरीमा भुङ्गान पर्दाखेरि चर्चमा गइयो, प्रभुभोज थियो, त्यो खाएर आए हुँदाखेरि यो टोलको मान्छेहरूले कुरेर बसेका, लु जाम हेर्नलाई भनेर लौ तिनी भने फेरि मनाइ गर्दा गर्दै म पनि जबरजस्ती गएँ। जाँदा बित्तिकै म बिमार भएँ।
ए।
बिमार भए त्यस्तै आइयो। आएपछि अब के गर्ने होला भने नसा पुरा फुट्ला जस्तो भएछ। त्यसो गर्दा एक दिन त खटाएँ, दोस्रो दिन खटाउन सकिनँ। त्यहाँबाट फेरि त्यही एल्डर भरत भाइ र एल्डर टेकबहादुर भाइलाई बोलाइयो प्रार्थना गर्नलाई।
के गर्नु?
प्रार्थना गर्न बोलाइयो, उहाँहरूले तेल लगाएर प्रार्थना गरेको गरै गर्नुभयो। त्यहाँबाट साममा राति 11 बजी तक बस्नुभयो के त्यो दिन। त्यहाँबाट जानुभयो। गएपछि भोलिपल्ट बिहान 9 बजे कस्तो भयो भनेदेखि मलाई पिसाब आउला भने जस्तो भयो। टोइलेट गएँ। टोइलेट जाँदाखेरि त पिसाब गर्छु भन्दा त खुनको धारो पुरा, त्यो ठाडो गमला भरियो टङ्गै। भरिएपछि मैले बोलाएँ, होइन मलाई किन यस्तो भयो आज भनेर भने। भनेपछि त झन् अब पेसाबले ढलेको मान्छे झन् उही नै लापत्ता भइदिएर झन् त्यहाँबाट फेरि खोजेर लिएर आएँ। लिएर आएर त्यसरी अब उसलाई ढाँट्दै दिनमा 9 बार 9 गमला खुन गयो मेरो।
ए।
बिहान 4 बजेको टाइममा पनि फेरि रातमा 4 गमला गयो, दिनमा 9 रातमा 4। लास्टको 4 बजेको टाइममा त अब आँखा देख्न पनि छोडेँ मैले, जान त गएँ, अब फर्कनलाई कठिन भयो। तब पनि त्यस्तो मान्छेले भित्ता छाम्दै छाम्दै गएर बिस्तारा पल्टेपछि त अब को आयो के गर्यो मलाई थाहा छैन। 14 दिन तक एम्बुलेन्स राखे आफ्नो यहाँ बाहिर, सबैले प्रार्थना गरेको गरेछन्।
14 दिनको दिन परमेश्वरलाई दर्शन भयो मेरो, परमेश्वरसित।
ए हजुर बेहोसै हुनुहुन्थ्यो तर दर्शन देख्नुभयो।
बिहोसमै दर्शन देखेँ। कस्तो तरिकाको दर्शन देखेँ भनेदेखि यो डाँडाबाट टिनको पाटा के झलल झल्किँदै आउँछन्। यहाँ मियाको बोटो थियो, काटियो अहिले, बेलाउतिर मियाको बोटो, त्यसमा ठोकिन्छ, फर्केर जान्छ, आधा जाने फेरि फर्केर आउने, 3-4 बार त्यस्तो भयो। त्यसो भएपछि एकदम त्यो टिन त आएर मेरो खुट्टामै गिर्यो, त्यही तलतिरको टोइलेटको ढोकाको छेउमा ड्याममा गिर्दा त घरभित्र त एकदम चम्केको उज्यालो। चम्केपछि त्यहाँबाट गएर बिस्तारा पल्टेँ। पल्टेपछि अब सबैले उठाइदिने, अब छोड्छ अब छोड्छ भनेको मान्छे त सबै दाहिने बायाँकोले सबैले अब बाँच्दैन, यो एकछिनमा छोड्छ भन्ने त्यस्तो गर्ने, रुनी कराउनु पनि गर्दा रहेछन्। बिहान 9 बजे त जुरुक्क आफै उठेर ल हेर्नु, उठेर बाहिर गएर 1-1.5 घन्टा बसेँ, कुर्सीमा बसेँ। बसेपछि काठमाडौँबाट अब ती छोराहरू भदैहरू यिनीहरू भेट्न आउनेहरू, त्यहाँबाट यहाँ मान्छेको चलबल देखाएर ल अब रहन्छ भनेर त्यहीँ बाटिया उभिएर बसेँ। त्यसो गरेर पछि आयो तिनीहरू, आएपछि त्यहाँ त्यो एक बार त त्यो भयो मलाई परमेश्वरको दर्शन र सन्चो भयो। त्यहाँबाट 1967 सालमा पनि, 2067 सालमा पनि त्यस्तै भयो। छोरी प्रेग्नेन्ट, उहाँ कान्छी सालीको छोरी यहाँ उसमा चरक अस्पतालमा भर्ना गरेका, अब उसले आलु उसिनेको आलु खान मन लाग्यो भनेर भनेछ।
ए
त्यहाँबाट लौ तिनी भनेर आलु उसिनिदिएर त्यहाँबाट म जान्छु भन्ने, यिनले म जान्छु भन्ने, म गर्दा गर्दा म गएँ। गएको चरक अस्पतालमा गएँ, तिनीहरूसित 1-2 घन्टा बसेँ। आउने बेलामा बसमा आएँ म। बसमा आएको, बसमा के डिफेक्ट पऱ्यो के डिफेक्ट पऱ्यो, तकलिफ भयो मलाई। त्यहाँबाट घर आइयो। घर आएपछि शाममा अब खानासाना खाइयो। म्याग्दीतिरको अब ऊहरू पास्टरहरू भए, सबै पाहुनाहरू आएका विश्वासीहरू, ती बसियो। खानासाना खाएपछि एकछिन टिभी हेऱ्यौँ सबैले। टिभी हेरेपछि राति 12 बजीतिर सुतेको त म एकदमै होसै नै मेरो। सालीले थाहा पाएछ, भिनाजु भिनाजु भनेछ। अब चल्ने बोल्ने केही पनि नै के, त्यस्तो अवस्था देखेपछि उनीहरूले बाहिर लगेर राखेछन्। बाहिर लगेर पिँढीमा राख्ने, रुने कराउने गर्दा गर्दै अब सबै चर्चका मान्छेहरू जम्मा भएछन् म्याग्दीतिर भएन, काठमाडौँतिर पनि रात रातमा मान्छेहरू आएका नि त्यो बेला हेर्नु। र दार्जिलिङको पास्टर आएको, त्यहाँबाट फेरि नागाल्यान्डको पास्टर पनि आएको। जब त्यस्तो भएपछि बिहान 5 बजेको टाइममा त म माथि गएको छु एकदम परमेश्वरको पासमा।
ए
जाँदाखेरि चर्चको मान्छेहरू, छोरी मान्छेहरू एक साइड, छोरा मान्छेहरू एक साइड, ग्रुप ग्रुप बसेका, परमेश्वर बिचमा उभिनु भएको थियो तेर्सो हात गरेर। गर्दाखेरि त्यो परमेश्वरको हातमा, यो दाहिने हातमा 3टा बिच्छी देखेँ कि मैले। बिच्छी देख्दाखेरि त्यो बिच्छी मैले हातले फालिदिएँ। फाल्दाखेरि परमेश्वरले के भन्नु, होइन यसरी हातले फाल्नुहुन्न, तिमीलाई तकलिफ हुन्छ, केही काठछाटले फाल्न पर्ने भनेर परमेश्वरले भन्नुभयो। त्यो भनेपछि त तकरिबन 1.5-2 घन्टामा त होसमा आएछु कि म। होसमा आउँदाखेरि सबै त्यहीँ देख्छु, सबै रोएको देख्छु, के भयो भन्छु, यस्तो यस्तो। त्यसो गर्दा सबैले प्रार्थना गर्दा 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 शाममा 5 बजी फेरि हिन्डुल गर्न सुरु गरेँ। र अब जस्तै तकलिफ भए पनि प्रार्थना गरिदिएपछि उत्तिखेरै ठिक हुने क्या मलाई। त्यस्तो गर्थ्यो। गर्दा गर्दै त्यस्तो भयो 2 बार त। एक बार फेरि गाउँमा गएँ, एक्लै गएको। गाउँमा जाँदा पनि 12, 12:30 बजेको टाइममा थियो। त्यो पुल तरेर गएर त्यो अलि सालको पाखो हिँड्न पर्ने, हिँड्ने बेला पनि मलाई झ्यापझुप्पै बनायो क्या त्यो बेला।
ट्याक्क ढुङ्गो देखेँ, ढुङ्गामा टक्रक्कै बसेँ, चर्लम्मै पानीले भिजे जस्तो भिजेको छु के अरे। त्यहाँबाट परमेश्वरले अब मान्छे जुटाइदिनु भएको होला नि, बाउलुङबाट एउटा केटा आउँदै रहेछ नोकरी गरेर, त्यसले के भयो वा भनेर बाहुन केटा, त्यहाँबाट यस्तो यस्तो भयो भनेपछि उसले मलाई घरमा पुऱ्याइदियो। घरमा पुऱ्याएपछि त्यहाँबाट उयो प्रार्थना गर्ने हर चिज गरेँ। त्यसो गर्दा गर्दै सबै ठिकै भयो, राम्रै हुँदै गएको थियो। त्यहाँबाट बिचमा अब नातिनी जन्मी, अब छोरी नभएको मान्छे नातिनी जन्मेको त हामीहरूलाई त सुनको मूर्ति जस्तै लाग्यो। ट्याक्क नातिनीलाई लिएर गइदिएँ युके, ट्याक्क मलाई त बिमार भइगयो। फेरि बिमार भएपछि अब यहीँ पल्टा खान, चर्चको मान्छेहरूले दिनरात कुर्या खान। त्यसो गर्दा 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 1 महिना 19 दिनको दिन बल्ल बोल्ने भएँ र त्यहाँबाट पानी खाने भएँ बल्ल 1 महिना 19 दिन। त्यस्तो भएपछि त्यहाँबाट फेरि ठिक भयो। उयो प्रार्थनैबाट मलाई एकदम राम्रो हुँदै गयो। त्यहाँबाट फेरि बिचमा पनि समस्या आयो मलाई। ल समस्या आएपछि त्यो बेला पनि कस्तो बस्न नै मिल्दैन, सुत्न नै मिल्दैन, हिँड्न नै मिल्दैन, सास फेर्नु बेला ट्याक्क यहीँ आएरै रोकिन्छ घाँटीमा, बोल्ने हुने आउन्न। चर्चको मान्छे दिदीबहिनीले कुर्या खान्, घरको मान्छेले कुर्या खान्। त्यहाँबाट अब उसले पास्टरहरूले भन्न लाग्यो, होइन यो तरिकाले हुँदैन दाइ, जिन्दगी फाल्ने होइन, दिदीको खातिर पनि तपाईँले दबाई खानै पर्छ, दबाई खाएपछि अलि बिसेक हुन्छ भन्ने कुरा गर्नुभयो। तैपनि मानेको थिइनँ, जबरजस्ती नै गयो, हात जोड्नुभयो उहाँहरूले। त्यहाँबाट अब त्यही बाइबलमा सोलोमनको लेखिएको छ नि, यस्तो यस्तो गर्नुभएको, परमेश्वरले सोलोमनलाई नै 15 साल आयु थपिदिनु भएको, दबाई खान पर्छ भनेर।
सोलोमनलाई होइन, उसलाई हो के अरे
ए के भन्छ
हिजकिया राजालाई, हिजकिया राजालाई।
ए हिजकिया राजालाई त्यहाँबाट लोग्थ्यो नि भन्ने। त्यहाँबाट बल्ल अस्पताल गएँ म। अस्पताल गएर ऊ भिडियो एक्सरे खिचेँ। भिडियो एक्सरे खिचेको त यता त 22 mm को पत्थरहरू छन् के अरे,
ए
अझै पनि छ कति भने
45वटा यता छ, 10 mm 12 mm का छन् यता 35वटा, चप्पा अङ्गुरको छ त जस्तो झुन्डिराखेको छ। त्यो गरेर आइयो। आएपछि अब यसलाई कसरी पगाल्ने भन्ने उतिर गइयो। त्यहाँबाट आयुर्वेदिकमा गएर अब सोधियो, त्यो पनि अब थाहा नै आयुर्वेदिकले हुन्छ भन्ने केही थाहा नै। त्यो खोज्नलाई गएर त्यो घाममा यिनीहरूले दुईजना गएर फलान जग्गा छ भनेर पत्ता लगाएर आए। त्यहाँबाट त्यो दबाई खाँदा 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 अलि पत्थरहरू त घट्यो,
ए
यताको 17-18 mm झरे, यताको 9-10 mm झऱ्यो। झरेपछि त्यो दबाई फेरि धेरै खानु हुन्न रहेछ, डाक्टरले नै मनाइ गर्यो। गरेपछि अब के गर्ने होला भन्दा भन्दै त बिचमा एकदम तक्लिफ भयो। तक्लिफ भएपछि फेरि अब हुँदैन, अस्पताल त जानै पर्छ भन्न लाग्यो। अब गइयो अस्पताल गइयो, मणिपाल गइयो। बिहान 7 बजे लगेको, शाममा 9 बजे त घरि खुन टेस्ट गर्छ, घरि क्यार्छ, घरि क्यार्छ।
9:30 बजी।
त्यसो गर्दा गर्दा त्यसले रोग पत्ता लगाउन सकेन। त्यहाँबाट छोरालाई भने, जा भन् डाक्टरलाई, यस्तो जाडोमा म त सक्दिनँ, न भर्ना गर्छ केही गर्दैन, जा भनेर त्यहाँबाट छोरालाई भन्न लगायो। डाक्टरलाई भनेर त्यहाँबाट गाडीमा हालेर लिएर आएछन् घर। लिएर आए, रिपोर्ट भोलि आउँछ भनेछ। त्यहाँबाट भोलिपल्ट बिहान फेरि ड्राइभरलाई जा रिपोर्ट लिएर आ भनेर पठाएको छ। उसले उसमा ओम अस्पतालमा पठाएको। ओम अस्पतालमा पठाएको। उसले भने ल ठिकै छ भन्यो। अब भिडियो एक्सरे पनि खिच्यो, एक्सरे खिच्यो, हेऱ्यो। हेरेपछि त्यहाँबाट दबाईहरू दियो, दबाई खानिदियो, खाएँ। खाएपछि त एकछिनपछि आएर त यिनलाई खोज्यो। खोजेपछि खोइ आमा भनेर भन्यो। आमा त उतातिर गएछ भनेको त मैले क्यारी बचाउने भन्छ ल डाक्टर फेरि।
मैले भने डाक्टर केही हुन्न, नआत्तिनुहोस्, दबाई पानी गर्नुहोस् भनेपछि त्यहाँबाट फेरि शाममा फेरि भिड ऊ एक्सरे खिच्यो। एक्सरे खिचेपछि त्यहाँबाट त्यसले बल्ल ऊ सुरु गर्यो, इन्जेक्सन र ग्लुकोजमा इन्जेक्सन हाल्दै लगाउँदै एन्टिबायोटिक इन्जेक्सन लगाउन सुरु गर्यो। त्यो दिन राति दुईवटा लगायो, दुईवटा लगाएको त्यसले अलि फरक पऱ्यो जस्तो भयो कि। फरक परेपछि फेरि दोस्रो दिन पनि
समस्या चाहिँ मेन त्यो किडनीकै थियो, किडनीमा
त्यही किडनीकै
किडनीबाट भएन र अर्को समस्या निक्ल्यो नि, फोक्सोमा पानी परिसक्यो रहेछ, फोक्सोले कामै गर्नु छोड्यो रहेछ।
पत्थर। ए
ल हेर्नु
जे होस्, धेरै समस्या भयो रहेछ होइन।
अहिले अपरेसन गर्ने भनेको नि फोक्सोले काम नगरेर गरिएन।
अनि पछिसम्म अहिलेसम्म अहिले त्यो समस्या छ कि छैन हजुर?
छ नि समस्या, अझै पनि सास फेर्न दुख्छ, तर पानी त सुकिन्छ, तर दबाई त तान्छु म, एउटा दबाई त्यहाँबाट प्रेसरको दबाई खान्छु, दुइटै दबाई खान्छु, अरू दबाई छोडिदिएको छु।
ए समस्या छ।
प्रेसर पनि एकदम हाई छ क्या।
अनि हजुरको जुन बिमार भयो हुनुभयो, धेरै पटक बिरामी हुनुभएको रहेछ होइन, अस्पताल कतिचोटि जानुभयो, त्योभन्दा पनि हजुरलाई चाहिँ परमेश्वरमा चाहिँ अब के विश्वास छ कि हजुरले त्यो कुरा बताइदिनुहोस् न।
खास गरेर परमेश्वरमा विश्वास भन्ने त मलाई कसरी छ भनेदेखि सत्य र साँचो परमेश्वरै हुनुहुन्छ। बाँकी जति पनि हामीले मूर्ति पूजा यताउता गरिन्छ नि, यो सबै झुट। हुन त पहिला पनि मैले मान्दैन थिएँ यो चिजहरू, दसैँ तिहार यिनीहरू अह नमान्ने मान्छे म, त्यस्तो खाले मान्छे हो। तर पछि झन् परमेश्वर नै पाइयो, पाइएपछि त अब शक्ति चाहिँ परमेश्वरमै यीशुमै छ भन्ने मलाई विश्वास बाइबलबाट पनि पहिल्यैबाट थियो मलाई। पछि पनि अब भनौँ न यो रोगबाटै मलाई पत्ता चल्यो कि परमेश्वरले नै मलाई चङ्गाइ गर्नुभयो। किनकि डाक्टरले त मर्छस् कस्तो भयो, मलाई अस्पताल लिएर गए, ज्वाइँले लानुभएको लालबहादुर राणाले लिएर गएर अब एक्सरे सेक्सरे खिच्यो अऱ्यो, भिडियो एक्सरे खिचेर डाक्टर थियौँ गएपछि त्यहाँ डाक्टरलाई भन्यौँ ल हामीलाई रिफर गरिदिए, काठमाडौँ गएर एउटा किडनी त बदली गर्नु पऱ्यो भन्दाखेरि त्यहाँ अन्कन आयो कि डाक्टर, किडनीवाला डाक्टर। त्यहाँबाट म बाहिर निक्लेपछि त्यहाँबाट के भन्यो ज्वाइँलाई भने यो मान्छे 6 महिनाभन्दा बाँच्दै बाँच्दैन, यसको अपरेसन गर्ने जग्गा छैन, अरू किडनी फेर्ने कुरै भएन, यसको उमेर पनि ज्यादा भयो भनेर ठोक्का गरिदियो। त्यसले ट्याक्क मैले कानमा सुने,
कहाँको डक्टरले?
मणिपाल
मणिपालको डाक्टर
मणिपालकै।
कानमा सुनेपछि म बाहिर निक्लिने बेला त्यसो भनेको सुनेपछि ठिकै छ भने। त्यहाँबाट फेरि ज्वाइँ पनि निक्लानु भयो, दबाई सबाई दिएन। नदिएपछि त्यहाँबाट ल ज्वाइँ यो कुरा दिदीलाई कुरा कसैलाई नगर्ने, तपाईँ म अलग कसैलाई पनि यो थाहा नहोस् भनेर कुरा छुपाइयो हामीले। 3.5 साल कुरा छुपाइयो, घरको परिवारलाई थाहा दिइनँ मैले। मर्नु त मर्नु, किन सबैलाई तकलिफ दिने भन्ने कुराले मैले थाहा नदिएको कि हेर्नु। त्यहाँबाट उसको बादमा फेरि बादमा गएर चेक गर्दा फेरि किडनीमा किरा पनि पऱ्यो, दुइटै किडनीमा किरा पऱ्यो। किरा परेपछि किरा मार्ने ऊ इन्जेक्सनहरू लगायो। त्यो लगाउने बेलामा यति तकलिफ पाएँ हेर्नु, मैले पोखराको कोही अस्पताल 1 महिना तक लगाउनु पर्ने दिनदिनै, कोही खाली फार्मेसी र अस्पताल मैले खाली राखिनँ। कहाँ गएर लगाएदेखि अलि शरीरलाई सुविस्ता होला भनेर पोल्ने के एकदमै।
किरा मर्ने चिजले त पोल्ने भयो नि।
त्यहाँ त्यसको बादमा 1 महिना तक त्यसरी लगाएँ, त्यही पनि 4-5 दिन छँदा अब म सक्दिनँ लगाउनु भनेको फेरि मणिपालबाटै नर्स बोलाउने, नर्सले लगाउने जाने गऱ्यो। त्यसो गर्दा चाहिँ 1 महिना पुगेपछि गएर चेक गरेको किराहरू त मरिछन् सबै भनेर भन्छ। मरिछन् भन्यो, अब दबाई छैन केही छैन भन्छ। अब त्यहाँ लौ भनेर मैले परमेश्वरमा शरीर अर्पेपछि त्यहाँबाट अब भनौँ न थोडा थोडा हिँड्नु चर्च पनि जान्थेँ। अहिले त्यही ब्लोडिङ भएदेखिबाट अलि मलाई हिँड्नलाई कठिन, सास पनि बढ्ने, यो ज्यादा दुख्ने भएर फेरि शरीर पनि फुल्छ मेरो, पुरै फुल्छ।
जे होस् हजुरलाई चाहिँ प्रार्थना गरेर चर्चमा गएर परमेश्वरले चाहिँ यदि तपाईँ औषधि र डक्टरको भरमा मात्रै भएको भए यो जीवन पाउनुहुन्थेन।
म पहिल्यै गइसक्थेँ, पाउनु थिएन, पहिल्यै गइसक्ने थिएँ।
यो चाहिँ मुख्य कुरा भयो।
हुन्छ, यहाँहरूले अमूल्य समय दिनुभयो, आफ्नो जीवन गवाई दिएर हाम्रो दर्शकवृन्दहरूलाई धेरैलाई आशिष पुर्याउनु भयो।
पहिलो
यहाँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
हजुर, जय मसीह। आउनुभयो, यो अन्तर्वार्ता लिइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद चढाउँछु।
त दर्शकवृन्द, तपाईँहरूले भर्खरै सुन्नुभयो कि बुवा र आमाको जुन गवाई थियो, साँच्चै नै मान्छेले क्रिस्चियन भए तापनि, प्रभुलाई पछ्याए तापनि मान्छेको जीवनमा कति अप्ठ्यारो परिस्थितिहरू आउँछन्, त्यो नआउने होइन। तर आए तापनि तपाईँको विश्वास कुन हदसम्मको तपाईँले चाहिँ छ, कुन हदसम्मको तपाईँले विश्वास गर्नुहुन्छ प्रभु येशूलाई, उहाँमाथि कतिको भरोसा गर्नुहुन्छ र उहाँले तपाईँलाई चाहिँ त्यही अनुसारको जीवन जिउन सिकाउनुहुन्छ। यदि तपाईँ कमजोर हुनुहुन्छ भने उहाँले धेरै सहायता गर्नुहुन्छ, यदि तपाईँ बलियो हुनुहुन्छ भने उहाँले त्यही अनुसारको तपाईँसँग चाहिँ व्यवहार गर्नुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? साँच्चै नै तपाईँलाई यदि मन पर्यो भने यसलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। सब्सक्राइब नगरेकाहरूले गरिदिनु होला र यसको अगाडि कमेन्ट बक्समा कमेन्ट्स पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आगामी भिडियो पनि यस्तै जीवन गवाई अथवा विभिन्न कुराहरू लिएर तपाईँहरूको सामु आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।